डस्टबिन हाम्रो गाडी बिग्रिरहन्छ, त्यो भएर क्या डस्टबिन किन्न जानु लाग्थ्यो, भ्याएन क्या अस्ति। आज डस्टबिन किन्नु भएछ दाइले।
बुझ्नेले डस्टबिनमा केही चिज खाएर चाउचाउ अथवा केही चिज खाएर फ्याँक्छ, अगाडि बस्नेले नभए लास्टमा बस्नेले कुनैले वास्ता गर्दैन। हामीले देखेको कुराहरू। त्यो त सहचालकले त बारम्बार नै भन्छ डस्टबिन छ यहाँ भन्ने कुरो त राखिराख्नुहुन्छ उहाँहरूले। अब राख्ने नराख्ने के हो? अब हामीलाई यहाँ पार्कमा बढाउनु दिँदैन, बढाएर डस्टबिनमा राखेर त्यहीँ फ्याँक्न जाने हो। पेसेन्जर त यस्तो हो, अब के सोचाइ हुन्छ भने पेसेन्जरको ड्राइभर अनपढ भन्ने ठान्छ, ड्राइभरभन्दा नबुझ्ने उनीहरू हुन्छ। मेरो विचार हामीभन्दा धेरै पढाइ हुन्छ नि उनीहरू।
डस्टबिन राख्ने सिस्टम त एकदम राम्रै हो, तर लोकल गाडीहरूमा चाहिँ राम्रोसँग सक्सेस भएको छैन। जम्मा एउटा डस्टबिन राखेको छ गाडीमा, अनि त्यो एउटा डस्टबिन राखेपछि त्यही अगाडिको मान्छेले मात्रै फाल्नुपर्ने फोहोरहरू फालेको हुन्छ, पछाडिको मान्छेहरूले त्यो गाडीभित्रै छोडिदिएको हुन्छ।
अफिस छुट्टी हो क्या मैले आज?